जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ मेरो आजको यो नयाँ भिडियोमा। हामी विगत केही दिनदेखि फलदीपिका नामक ग्रन्थमा अगाडि बढिरहेका छौँ। हामी हिजोसम्म राशिका बारेमा विभिन्न कुराहरू जान्यौँ, राशिका वर्गीकरणका बारेमा, राशि कुन दिशाको स्वामी हो अनि विभिन्न राशिहरू कुन कुन सङ्ख्याका हुन्छन्, जस्तै चर, स्थिर, दुई स्वभाव लगायतका विभिन्न यहाँनिर राशिको वर्गीकरणको रूपमा यहाँनिर दिएको छ। यिनीहरूलाई हामी हिजोको भिडियोमा चर्चा गऱ्यौँ भने हामी आज चाहिँ भावको बारेमा चर्चा गर्छौँ। कुण्डलीमा 12वटा भाव हुन्छन्। ती 12वटा भावले के के कुराहरू देखाउँछ भन्ने कुराहरू हामीले आजको यस भिडियोमा जान्नेछौँ। जस्तै पहिलो सुरुमा लग्न। लग्न भन्ने बित्तिकै एउटा जातक सुरुमा जन्मिन्छ। जन्मिने बित्तिकै त्यसको के हुन्छ, एउटा आफ्नो शरीर हुन्छ। त्यो बाहेक अर्को त्यसको के हुन्छ, पढाइ लेखाइ त्यसको केही पनि हुन्न भनेपछि उसको एउटा शरीर हुन्छ, शरीरको रूप रङ हुन्छ। त्यो मान्छे कस्तो छ, मोटो छ कि पातलो छ कि गोरो छ कि कालो छ कि हैन, हाइट कस्तो छ भन्ने कुराहरू हुन्छ। भनेपछि लग्नबाट हामीले सम्पूर्ण त्यसको एउटा शरीरको बारेमा कुराकानी गर्छौँ, त्यसको रूपको बारेमा हामीले कुराकानी गर्छौँ हैन। जस्तै अनिपछि जातक कुन लग्नमा जन्मेको छ त्यो अनुसार जातकको वरिपरिको परिवेश पनि हामी त्यहाँबाट थाहा पाउन सक्छौँ। अनि दोस्रो भावबाट जातक जन्म्यो, जन्मिसकेपछि त्यसले के गर्छ, रुन्छ। अनि चाहिँ रोएको के हो त, आवाज आयो, आवाज के हो त, बाणी हो। भनेपछि दोस्रो भावबाट हामीले बाणी हेर्छौँ, त्यसको धन पैसा हेर्छौँ। किनभने उसको जुन फ्यामिलीमा जन्मेको छ उसको धन पैसा पनि त्यत्तिकै हुन्छ। यदि कोही मान्छे मानव विनोद चौधरीको घरमा जन्म्यो भने उसको धन पैसा पनि उत्तिकै हुन्छ। अनि मजदुरीको घरमा जन्म्यो भने त्यसको धन पैसा पनि उत्तिकै हुने भयो। भनेपछि उसको एउटा फ्यामिलीको धन कति छ त, फ्यामिलीको जग्गा जमिन कति छ त भन्ने कुराहरू हामीले त्यहाँबाट हेर्छौँ। अब त्यसपछि उसले चाहिँ के गर्छ, आफ्नो आमाको स्तनपान गर्छ भनेपछि त्यहाँनिर के गर्यो, खानपिनको कुराहरू आउँछन्। अनि दोस्रो भावबाट हामीले खानपिनको कुराहरू हेर्छौँ। अनि उसको हाम्रो फेस अनुहारको बारेमा हेर्छौँ, मुखको बारेमा हेर्छौँ। अनि त्यसपछि हाम्रो दाहिना आँखा भनेको दाहिने आँखा पनि हामीले यसैबाट हेर्छौँ दोस्रो भावबाट। अनि त्यसपछि त्यो जातक अलिक ठुलो हुन्छ, त्यो के गर्छ, हिँड्ने प्रयास गर्छ। त्यो प्रयास के हो त, एउटा साहस पराक्रम भनेपछि तेस्रो भावबाट हामीले त्यहाँबाट हेऱ्यौँ हैन, एउटा हिम्मत चाहिन्छ, शक्ति चाहिन्छ। अनि त्यसपछि त्यो जातकलाई अलि ठुलो भइसकेपछि उसको फ्यामिलीहरूले अर्को बच्चा पनि पाउने कि भन्ने एउटा फ्यामिली प्लानिङ गर्न सक्छन्। भनेपछि त्यो के हो त, उसको भाइ जन्मिन्छ या बहिनी जन्मेला भने चाहिँ त्यो तेस्रो घरबाट हामीले भाइ बहिनीलाई पनि हेर्छौँ, छरछिमेकलाई हेर्छौँ। अनि त्यसपछि हाम्रो छातीलाई हेर्छौँ भने हाम्रो दाहिने कानलाई पनि हामीले तेस्रो घरबाट हेर्छौँ। अनि चौथो घरबाट जस्तै त्यो जातकले अब अलि ठुलो भइसकेपछि उसले अब केही तपाईँको नक्कली गाडीहरू हुन्छन्, रिमोटवाला गाडी हुन्छन् होइन, त्यो भनेपछि त्यसले के गर्छ, गाडी मोटरहरू किन्न खोज्छ भने चाहिँ चौथो घरबाट हामीले आफ्नो गाडी मोटरहरू वाहन आदि चिजहरू अनि यसै गरी त्यो घर पनि हेर्छौँ। अनि त्यो एउटा सानो बालक आफ्नो घरदेखि टाढा एक्लै लग्यो भने त्यो के हुन्छ, रुन्छ। भनेपछि त्यसलाई सबभन्दा बढी खुसी कहाँ मिल्छ, उसको चाहिँ आफ्नो घरमा मिल्छ अनि आफ्नो आमासँग मिल्छ। भने चाहिँ आमालाई पनि हामीले चौथो घरबाट हेऱ्यौँ कि होइन। जस्तै जुन हाम्रो खुसी छ, हाम्रो खुसी चौथो घर हो भने चाहिँ एउटा खुसी र हाम्रो आमालाई एउटै घरमा लगेर हेरिदियो भने चाहिँ हाम्रो खुसी, हाम्रो मन, हाम्रो घर, जुन जग्गा जमिन अनि पछि गाडी मोटरहरू, सुख सुविधा यिनी के हुन् त भन्दाखेरि चौथो घरबाट हामीले हेर्छौँ होइन। जस्तै यहाँनिर घर, खेत, मामा भान्जा अनि हाम्रो इष्टमित्रहरू अनि गाडी मोटर अनि गाई भैँसीको कुराहरू हुन्छन्। घरमा कतिको गाई भैँसीहरू हुन्छ, उसले चाहिँ मानौँ कुनै गाई भैँसीको कामहरू गर्न लाग्यो भने चाहिँ चौथो घर पनि हेर्नु पर्यो। अनि सुगन्धित वस्त्र भनेको अलिक बास्नादार वस्त्रहरू हुने भयो, जेवर भनेको कुनै गरगहनाहरू हुन्छ। अनि सुखको विचार पनि हामीले चौथो घरबाट गर्छौँ भनेर भन्यौँ। अनि त्यही घरबाट चाहिँ हामीले पानी, नदी, पुल आदिको पनि विचार गर्छौँ भनेर भन्यो। चौथो घरलाई चाहिँ हामीले हिबुक पनि भन्छौँ भनेर यहाँनिर दिएको छ।
भनेपछि त्यसपछि त्यो जातक अलि ठुलो हुन्छ। ठुलो भइसकेपछि उसको के हुन्छ, माया प्रेममा ऊ फस्न सक्छ। भनेपछि किन भन्दा उसको एउटा प्रारम्भिक चरणकोदेखि 12 क्लाससम्मको हामीले पढाइलाई हामी पञ्चम भावबाट हेर्छौँ। जब ऊ चाहिँ पढ्न थाल्छ त्यो 12 क्लाससम्मको टाइममा एउटा कुनै न कुनै माया प्रेम त होला हैन। त्यो चाहिँ माया प्रेमलाई पनि हामी पञ्चम घरबाट हेर्छौँ। हाम्रो पढाइ लेखाइ कस्तो हुन्छ त्यो पनि पञ्चम घरबाट हेर्छौँ। जस्तै 12 क्लाससम्मको पढाइ एकदम रमाइलो हुन्छ कि त्यसपछि बल्ल अलि सङ्घर्ष हुने। 12 क्लाससम्म आनन्द घरबाट आयो गयो हैन, आमा बुवा आमाले फी तिर्दिहाल्नुहुन्छ। भनेपछि त्यहाँनिर 12 क्लाससम्मको पढाइलाई हामी एउटा रमाइलो खालको फेस भन्छौँ। भने चाहिँ रमाइलो के हो त, पञ्चम घर, इन्टरटेनमेन्टको कुराहरू आउँछन्। यहाँनिर जस्तै राज शासनके मोहर भनेर भन्यो, जस्तै कुनै राजाहरूले चाहिँ पहिला सुरुमा चाहिँ मोहर लाउने भनेर भन्थ्यो नि त, त्यो भयो भने चाहिँ मन्त्री भयो। अनि ट्याक्स तिर्ने कुराहरू हुन्छ। जस्तै कोही मान्छेले ट्याक्स तिर्छ कि तिर्दैन भनेर हेर्नलाई चाहिँ हामीले पञ्चम घरबाट हेऱ्यौँ। अनि हाम्रो आत्मा, यो चाहिँ हाम्रो जुन यहाँनिर कुरा आयो आत्माको, यो के हो भन्दाखेरि चाहिँ पञ्चम भनेको 5, 5 भनेको सूर्य, सूर्य भनेको के हो आत्मा। भने चाहिँ हाम्रो काल पुरुषको कुण्डलीमा पञ्चम घरमा चाहिँ सूर्यको राशि हुन्छ भने चाहिँ त्यो एउटा के हो आत्मा भयो। पूर्व पुण्यको भाव पनि हामीले पञ्चम घरबाट हेर्छौँ भने चाहिँ हाम्रो बुद्धि हुन्छ। अनि भविष्य ज्ञान भने पञ्चम भाव राम्रो भएको व्यक्तिले चाहिँ भविष्यको ज्ञान गर्न सक्छ। जस्तै त्रिकालदर्शी भनेर भन्छन् नि, त्यो एउटा पञ्चम घर राम्रो हुनु पनि एउटा चाहिँ ज्योतिषीको लागि राम्रो हुनु हो, किनभने उसले भविष्य देख्छ भने चाहिँ पञ्चम घरबाट हामीले भविष्यका कुराहरू जस्तै कसै मान्छेले अब यस्तो हुन्छ है भनेर एउटा जुन इन्ड्युसन ल्याउँछ नि त, त्यो इन्ड्युसन पनि के हो त पञ्चम घरको कुराहरू हुन्छ। अनि प्राण, हाम्रो प्राणमा यहाँनिर पञ्चम घरबाट हेरिन्छ। अनि सन्तान भनेको सन्तान पनि कुराहरू हो, यहाँबाट पञ्चम घरबाट हेरियो। हाम्रो पेट भयो, अनि वेदका कुराहरू हुन्छन्। अनि त्यसपछि पञ्चम घरबाट अरू जस्तै कुनै शास्त्रका ज्ञानहरू पनि हामीले पञ्चम घरबाट हेर्न सक्छौँ। अनि जस्तै पञ्चम घर राम्रो हुनु भनेको त्यो मान्छेले चाहिँ शास्त्रका ज्ञानहरू लिन्छ हैन। जस्तै कोही मान्छेहरू यत्तिकै हुन्छ नि हलिँदै खाने हुन्छन् नि, त्यो पञ्चम घर खराब भएको मान्छे हुन्। जस्तै मान्छे धेरै पढेको छ, शास्त्रका ज्ञानहरू लिएको छ, तिनी कुराहरू के हुन् त पञ्चम घर राम्रो भएको अवस्थामा तिनीहरूले लिन्छन्। भनेपछि जस्तै 12 क्लास पास गर्यो, अब उसले चाहिँ के काम गर्ला, त्यो काम गर्नको लागि अब उसले चाहिँ के ऋण खोज्ला हैन। त्यो बेला कसैको ऋण रोग शत्रुको भाव के हो त छैटौँ भाव हो हैन। जस्तै अब पञ्चम घरबाट माया प्रेम हुन्छ, माया प्रेममा अब चाहिँ यो मेरो गर्लफ्रेन्ड हो, तैँले यससँग किन बोलिस्, किन यसलाई छोइस् भन्ने कुराहरू हुन्छ। त्यहाँबाट शत्रुता आउँछ। शत्रुता आइसकेपछि छैटौँ भाव एक्टिभ भयो भने चाहिँ त्यहाँनिर छैटौँ भावको कुराहरूबाट हामीले रोग ऋण शत्रुका कुराहरू हुन्छ, अनि मामा घरका कुराहरू हुन्छन्। अनि जस्तै यहाँ ऋणको कुराहरू आयो, अनि कुनै शस्त्र अस्त्रका कुराहरू आउँछन्, चोरका कुराहरू आउँछ, अनि कुनै चोट लाग्ने घाउमा, जस्तै शरीरमा चोट लाग्नु के हो त छैटौँ भाव हो। यदि छैटौँ भावको महादशा आयो, अन्तर्दशा आयो भने त्यहाँनिर शरीरमा चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। अनि रोग ऋण शत्रुको कुराहरू भयो, अनि युद्धको कुराहरू हुन्छन्, अनि खराब कर्महरू भयो, पाप कर्महरू भयो, अनि अपमानको कुराहरू हुन्छ। अनि छैटौँ भावबाट हामीले मामाहरूलाई पनि हेर्छौँ है, मामाहरूको कुराहरू हुन्छन्, अनि पछि हाम्रो कर्मको कुराहरू पनि हुन्छ। यिनी यिनी कुरा हामीले छैटौँ भावबाट हेर्छौँ। अब जस्तै छैटौँ भावमा आएर हामीले कर्म हेऱ्यौँ भने चाहिँ यदि त्यो कर्म राम्रो भयो भने त्यसले व्यापारमा लगाइहाल्छ होइन। राम्रो भयो अब म एक्लै गर्छु भने चाहिँ व्यापारमा लगाइहाल्छ भने चाहिँ व्यापारको लागि हामी सप्तम भाव हेऱ्यौँ होइन, किनभने छैटौँ घरबाट उसले काम गर्छ, त्यो कामको एक्सपिरियन्स लिएर उसले चाहिँ के गर्छ, यहाँनिर सप्तम भावमा आएर व्यापार बिजनेस गर्छ। यदि अब उसको काम पनि भएन, यति हल्लिरहेछ खाइरहेछ, अब यसको चाहिँ बिहे गरिदिउँ भन्ने हुन्छ भने सप्तम भाव भयो भने चाहिँ विवाह श्रीमान श्रीमतीको कुराहरू पनि हामी सप्तम भावबाटै हेर्छौँ। अनि पछि हाम्रो काम वासना सप्तमबाट हेरियो, अनि चाहिँ लोक जनताहरू जस्तै कुनै राजनेताको बारेमा हामीले चाहिँ कुण्डली हेर्न लाग्यौँ, अब उसको चाहिँ जनताले साथ कतिको दिन्छन् त भन्ने कुराहरू हामी सप्तमबाट हेरिन्छ। अनि श्रीमान श्रीमतीको कुराहरू हुन्छ होइन। अनि पछि त्यही यो सप्तम भाव भनेको के हो, सूर्य अस्त हुने समय हो। अनि सप्तम भावबाट चाहिँ हाम्रो आफ्नो कोही हामीसँग बोल्न लागेको मान्छे हुन्छ नि त, अपोजिटको मान्छे, ठ्याक्कै हाम्रो जस्ट अगाडिको मान्छे होइन, अपोजिटको मान्छे हामीले सप्तमबाट पनि हेर्न सक्छौँ। अनि अष्टम घर, अब विवाह त भयो, विवाह भइसकेपछि त्यो जातकको यदि लाइफ चेन्ज हुन्छ होइन, कसैको स्त्रीको थर चेन्ज हुन्छ भने चाहिँ त्यहाँनिर अष्टम भावबाट हामीले चेन्जलाई ल्यायौँ। अनि ससुराल पक्ष भयो होइन, अनि पछि श्रीमान श्रीमतीको घरको बारेमा हुन्छ, श्रीमान श्रीमतीको धनको बारेमा हुन्छ, अनि दुःख सङ्घर्ष यिनी विभिन्न कुराहरू चाहिँ हामीले अष्टम भावबाट हेर्छौँ। अनि माङ्गल्यको कुराहरू हुन्छ, जस्तै उसको श्रीमान जीवित हुन्छ कि हुँदैन भन्ने कुराहरू आयो। अनि त्यो चाहिँ हाम्रो स्त्रीको सौभाग्यको कुराहरू हुन्छ होइन। अनि जस्तै मानसिक बिमारी भनेको अष्टम भनेको के हो, एउटा चाहिँ तपाईँको एउटा यस्तो कोठा हो जहाँ चाहिँ पुरै बन्द छ, अँध्यारो छ, त्यहाँ लाइट पनि आउँदैन भने चाहिँ त्यहाँनिर के हुन्छ, मानसिक समस्या आउने सम्भावना बढी हुन्छ। भने चाहिँ अष्टम भावबाट हामीले मानसिक समस्याको कुराहरू भयो, अपमान वा हारको कुराहरू हुन्छ। अनि आयु भनेको अष्टम भावबाट हामीले आयु हेर्छौँ, जातक कति लामो टाइमसम्म बाँच्छ त, उसको आयु कति छ, मध्यम आयु छ कि पूर्ण आयु छ कि अल्पायु छ कि भन्ने कुराहरू हुन्छ। अनि पछि यसरी दासको कुराहरू आउँछन्। अनि यो अष्टम घरबाट चाहिँ हामीले जुन गुप्ताङ्गको कुराहरू पनि हुन्छ, गुप्ताङ्गको कुराहरू हामीले अष्टम घरबाट हेर्छौँ। अनि पछि अष्टम घरपछि नवममा जाउँ। नवम भनेको के हो त, जस्तै विवाह भयो, उसको थर चेन्ज भयो, त्यसपछि कोही मान्छेको विवाह भइसकेपछि लाइफ चेन्ज हुन्छ, भाग्यले राम्रो साथ दिन्छ भनेर भन्छ नि त विवाहपछि। भने चाहिँ भाग्य भनेको के नवम भाव हो भने चाहिँ नवम भावबाट हामीले भाग्यलाई हेर्छौँ, बुवालाई हेर्छौँ, धर्म कर्मलाई हेर्छौँ होइन। यहाँनिर के भन्छ अब चाहिँ हाम्रो गुरुहरूलाई हेर्छौँ। अनि हाम्रो चाहिँ आराध्य देव भनेको कोही मान्छेले चाहिँ मलाई कुन भगवान्को पूजाआजा गरौँ भनेर भन्छन् नि, त्यस्तो अवस्थामा हामीले नवम भावलाई हेर्छौँ। अनि पञ्चम घरलाई पनि हेर्छौँ, अनि बुवालाई हेऱ्यौँ, अनि पूजा आजा होइन धार्मिक कार्यहरूलाई हेऱ्यौँ। अनि पूर्व भाग्य भनेको चाहिँ भाग्य कस्तो छ त जातकको, अनि सन्तानलाई पनि हामी हेर्छौँ, किनभने पञ्चमबाट पञ्चम एउटा भावत भावमको नियमअनुसार हेर्ने हो भने पञ्चमबाट पञ्चम आउँदाखेरि हामीले यहाँनिर सन्तानलाई पनि हेर्छौँ। अनि उत्तम वंश आदिको भनेपछि जस्तै यदि फिफ्थ हाउस राम्रो छ, नवम भाव राम्रो छ भने त्यहाँनिर चाहिँ तपाईँको सन्तान राम्रो हुने भयो, सन्तान राम्रो भएपछि त्यहाँनिर वंश पनि राम्रोसँग चल्ने भयो भनेर यहाँनिर भनेको छ। अनि यहाँनिर के भयो भन्दाखेरि चाहिँ दक्षिण भारतमा नवम घरबाट बुवालाई हेर्छ भने उत्तर भारतमा चाहिँ 10th हाउसबाट बुवाको बारेमा विचार गर्छ भनेर भन्यो। यो एउटा चाहिँ त विवादित विषय पनि छ, कुनैले नवमबाट पनि हेर्छन्, कसैले दशमबाट पनि हेर्छन्। अनि नवमबाट हेर्नुको मेन रिजन के हो त भन्दाखेरि जस्तै हाम्रो सन्तान हामीबाट फिफ्थ हाउस आयो भने चाहिँ हामी भनेको लग्न हो, लग्नबाट पनि लग्न कुन भावबाट फिफ्थ हाउस हो त भन्दाखेरि नवमबाट फिफ्थ हाउस हो। अब हामीले आफ्नो बुवाको सन्तान हौँ भने चाहिँ बुवाको सन्तानको लागि त बुवाबाट फिफ्थमा आउनु पऱ्यो भने चाहिँ नवमबाट पाँचौँमा आउँदाखेरि के हुन्छ त लग्नमा आउँछ। लग्न भनेको के हो, हामी आफू स्वयं हो होइन। अब टेन्थ हाउस भनेको जस्तै हामी आफ्नो श्रीमतीलाई हामीबाट सप्तममा हेर्छौँ भने चाहिँ त आमाको श्रीमतीलाई त हामीले टेन्थबाट हेऱ्यौँ, त्यही अनुसार यहाँनिर लजिक लाउन सकिन्छ। 9 र 10 दुवैबाट पनि हामीले हेर्न सकिन्छ है त। त्यसपछि दशम घरबाट उसको आफ्नो कर्मलाई हेर्छौँ, त्यो मान्छे केमा कर्म गर्छ त, अनि व्यापार गर्छ, अनि पछि चाहिँ त्यो एउटा चाहिँ त्यो कुन लेभलसम्म पुग्छ त, काम गर्यो कुनै ठाउँमा, त्यो काम गरिसकेपछि त्यसको त्यो कम्पनीमा कति लेभलसम्म माथि पुग्छ त त्यो मान्छे। कुनै राजनीतिमै आयो, राजनीतिमा त्यो सामान्य वडा अध्यक्ष हुने हो कि ठुलै राजनेता हुने हो कि मन्त्री हुने हो कि भन्ने कुरा, त्यसो एउटा जुन लेभल हुन्छ त्यो लेभल चाहिँ हामीले टेन्थ हाउसबाट हामीले हेर्ने भयौँ। भने चाहिँ उसको इज्जत भयो, कर्म अनि जयको कुराहरू हुन्छ, यस कृतिको कुराहरू हुन्छ, अनि उसको चाहिँ कुन ठाउँमा त्यसले काम गर्छ त भन्ने कुराहरू भयो। अनि भनेपछि हामीले चाहिँ आकाशलाई पनि टेन्थ हाउसबाट हेर्छौँ भनेर यहाँनिर दिएको छ। अब 11औँ भाव भने चाहिँ कर्म गर्यो, कर्मको त्यसको के गर्छ, लाभ पाउँछ उसले उसको आय आम्दानी कतिको हुन्छ त भन्ने कुराहरू हुन्छ। अनि पछि केही चिजको प्राप्ति गर्नु, कोही मान्छे आउनु, कसैले गिफ्ट पाउँछ नि, यदि चाहिँ एकादश भाव राम्रो भएको मान्छेले धेरै गिफ्ट पाउँछ, कसैले केही दिने कसैले केही दिने भन्ने कुराहरू हुन्छ। अनि धन पैसाहरूको कुरा आयो, अनि ऐश्वर्यको कुराहरू आयो, कल्याणको कुराहरू आउँछन्, अनि प्रशंसाको कुराहरू आउँछन्, अनि दाइ दिदीको कुराहरू आउँछन्, अनि बायाँ कानको कुराहरू हुन्छन्, अनि राम्रो कुराहरू जस्तै तपाईँको केही चिज प्राप्त गर्नु, कसैको आगमन हुनु, यो एउटा राम्रो कुरा हो भने चाहिँ त्यो कुराहरू हामीले एकादश भावबाट हेर्छौँ। अब आय आम्दानी त भयो, अब त्यसको पनि सायद खर्च हुन्छ होला। खर्च भनेको 12 भाव भन्यो भने चाहिँ जे जे कुराहरूमा खर्च हुन्छ त्यो 12 भाव भयो। भनेको यदि कोही जातक मेडिकलमा गयो भने चाहिँ त्यहाँ पनि के हुन्छ, खर्च हुन्छ। कहाँ गयो, मेडिकलमा गयो भने मेडिकल पनि के हो त, एउटा 12 भाव भयो। जेल यात्रा हुन्छ होइन, अनि त्यो मान्छे चाहिँ विदेश जान्छ, विदेश जाँदाखेरि के हुन्छ, खर्च हुन्छ भने चाहिँ त्यहाँ पनि एउटा विदेश पनि 12 भाव, खर्च पनि 12 भाव। अनि यहाँनिर चाहिँ दुःख, अनि खुट्टा, बायाँ आँखा, अनि केही चिजको हानि हुनु, अनि केही चिजको चाहिँ लास्ट भनेको अन्त मतलब अन्त्य हुनु, अनि यहाँनिर चाहिँ दरिद्रता, पाप, अनि हामी चाहिँ सुत्ने कोठा भनेको 12 घरबाट हामीले चाहिँ कुनै पनि ठाउँमा सुत्ने कोठाहरू हेर्छौँ होइन, त्यो रातिमा निद कतिको लाग्छ त्यसलाई भन्ने कुराहरू हुन्छ। अनि खर्च भयो, अनि जेल जाने भन्ने कुराहरू यहाँनिर दिएको छ। अनि यो भावलाई चाहिँ हामीले व्यय स्थान वा रिफ पनि भन्दछौँ भनेर यहाँनिर दियो। अब 3, 6, 8 र 12 यसलाई चाहिँ हामी लीन स्थान भनेर भन्छौँ। लीनको अर्थ हो केही चिज चाहिँ लुकेको, भनेपछि यो 3, 6, 8, 12 मा चाहिँ केही कुराहरू चाहिँ लुकेको हुन्छ भनेको एउटा के हुन्छ, दुःख। मान्छेलाई जुन भित्र एउटा जुन दुःख सङ्घर्ष हुन्छ त्यो खासै त्यति धेरै मान्छेले अरूलाई भन्दैनन् नि। हामी हाँस्यौँ भने पनि त्यो के हुन्छ, त्यो हाँसो पछाडि त धेरै सङ्घर्ष लुकेको छ, धेरै चाहिँ दुःख लुकेको छ भनेर हामीले भन्छौँ। त्यो अनुसार चाहिँ यहाँनिर 3, 6, 8, 12लाई चाहिँ लीन स्थान भनेर भन्छ। अनि 6, 8, 12 चाहिँ त्रिक स्थान हो भनेपछि 6, 8, 12 कुण्डलीको सबभन्दा खतम स्थान भनेपछि चाहिँ दुःख स्थान भनेर भन्छ। लग्नको लागि चाहिँ दुःख भयो। 6, 8, 12 यिनी अलि खासै राम्रो भाव होइनन् भनेर भन्छ। यदि कुनै पनि भावको स्वामी गएर चाहिँ 6, 8, 12 मा गएर बस्यो भने त्यहाँनिर दुःखको कुराहरू, सङ्घर्षका कुराहरू, व्यय हानिका कुराहरू हुन्छन् भनेर यहाँनिर दिएको छ। अनि हामी अब यो जस्तै 6, 8, 12 घरको चाहिँ दोष स्थान भनेर भन्यो। अनि दोष स्थानको मतलब हुन्छ खराब। अनि अरू बाँकी 1, 2, 3, 4, 5, 7, 9, 10, 11 यो चाहिँ शुभ स्थान हो। अनि चाहिँ यसमा के हुन्छ, शुभ फल दिन्छ। अनि जन्म कुण्डलीमा लग्न, चतुर्थ, सप्तम र दशम स्थान यसलाई चाहिँ केन्द्र भनिन्छ। भने चाहिँ 1, 4, 7, 10 भाव भनेको के हो, केन्द्र भाव हो। अनि केन्द्रको कण्टक वा चतुष्टय पनि भनिन्छ भने चाहिँ 1, 4, 7, 10 भावले हामी केन्द्र पनि भन्छौँ, कण्टक पनि भन्छौँ र चतुष्टय पनि भन्छौँ भनेर यहाँनिर भन्यो। आज हामी यति गर्छौँ। भोलिको दिनमा चाहिँ हामी त्यसपछिको भावको बारेमा चर्चा गर्दैछौँ। अनि यहाँनिर कुन भावले के के नामले बुझिन्छ, जान्दछौँ भन्ने कुराहरू यहाँनिर दिएको छ। अहिले पनि छुट्टिन्छ किनभने रातिको यहाँनिर अहिले तपाईँको टाइम हेर्नुहुन्छ भने 1 बजेर 32 मिनट भइसक्यो रातिको समय। अनि हजुरलाई केही कन्फ्युजन लागेमा हामीलाई सोध्न सक्नुहुन्छ। हुन त अब यहाँनिर त तपाईँको तेस्रो अध्याय, दोस्रो अध्याय ग्रहभेद दोस्रो अध्याय सुरु हुँदैछ। यसले यति सक्नुपर्छ कि है, लास्ट यति रहेछ, यसलाई पनि सकौँ। अनि जस्तै दोस्रो स्थान, पञ्चम स्थान, अष्टम स्थान र एकादश स्थान, यसलाई चाहिँ पणफर भनेर भनिन्छ। अनि 3, 6, 9 अनि 12 अनि चाहिँ यसलाई चाहिँ हामी आपोक्लिम भनेर भन्छौँ। 3, 6, 9, 12 यो के हो त, आपोक्लिम हो। अनि 4, 8 लाई चाहिँ हामी चतुरस्त्र भनेर भन्छौँ। अनि 3, 6, 10, 11 यिनी के हुन् त, उपचय भाव हुन्। अनि 5 र 9 यिनी त्रिकोण भाव हुन्।
त्रिकोण स्थान धेरै शुभ मानिन्छ, धेरै राम्रो मानिन्छ। अनि त्रिकोण स्थानमा शुभ ग्रह बैठ्यो भए मतलब रह्यो भने चाहिँ अझ पनि राम्रो फल हुन्छन् भनेर यहाँनिर भन्यो। जस्तै 1, 5, 9 मा शुभ ग्रह हुनु भने अझ राम्रो हो। त्रिकोणका स्वामी पनि अनि आफ्नो दशा अन्तर्दशामा शुभ फल दिन्छ भनेर भन्यो। जस्तै 6, 8, 12 लाई हामी खराब भाव भन्छौँ, तर यदि त्यहाँनिर त्रिकोणको स्वामीको महादशा आयो भने त्यहाँनिर हामीले त्यसलाई शुभ भन्ने गर्दछौँ भनेर यहाँनिर भन्यौँ। हामी राशि भेदको बारेमा सकिसकेका छौँ। भोलिदेखि चाहिँ हामी ग्रहको बारेमा चर्चा गर्नेछौँ है त।